मैले दुराचार गरेँ भने मेरो सर्वनाश हुन्छ भन्ने कुरा मात्रै मैले पालेँ भने म आत्मविश्वासमा त बस्छु नि, कम्तीमा आत्मअनुशासनमा त रहन्छु नि, मैले कम गलत काम त गर्छु नि। पार्टीहरूले, दलहरूले त हामी जस्तो जोड्ने होइन कि तोड्ने काम गरिरहेका छौँ, यो विकृति बढेको छ। त्यसैले पार्टीहरूले तोड्ने गर्दै गर्दा पनि संस्कृतिले हामीलाई एक ठाउँमा जोड्नुपर्छ। नेपालसँग अहिले धेरै जटिलता छन्, तपाईँहरू धेरैजना युवाहरू हुनुहुन्छ। हाम्रो राजस्वले अब चालु खर्च नधान्ने भयो। हाम्रो राजस्वले हाम्रो पुँजीगत खर्चभन्दा हाम्रो वित्तीय व्यवस्थापन खर्च बढेर गयो, जसले गर्दा देशको अर्थतन्त्र भित्रबाट जर्जर। अब सिंहदरबार धेरै टाढा छैन। हामीले बाल्यकालदेखि ठुलो पर्वको रूपमा, उत्सवको रूपमा मनाउने गरेको यो खौँ पर्व, यो पर्व आयोजना समितिका अध्यक्ष एवं यो कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा उपस्थित हाम्रै सेरोफेरो, हाम्रै सभ्यताका एउटा राजनीतिकर्मी जो अहिले नेपाल सरकारको वन तथा वातावरण मन्त्री बन्नुभएको छ, माननीय ऐनबहादुर साईज्यू, प्रतिनिधि सभाका मान्य सदस्य दयालबहादुर साईज्यू, पूर्व राज्य मन्त्री आदरणीय श्रद्धेय दाई हस्तबहादुर मल्लज्यू, पूर्व सांसद आदरणीय हिक्मतजङ साई दाजु, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विद्यादेवी तिमिल्सिना लगायत विभिन्न पार्टीका केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, जिल्ला समन्वय समिति हुम्लाका प्रमुख र हाम्रो पार्टी नेपाली काङ्ग्रेसका जिल्लाका उपसभापति लगायत गण्यमान्य व्यक्तित्वहरू, हाम्रा अग्रजहरू, हाम्रा भाइहरू, साथीहरू, दिदीहरू, बहिनीहरू, सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, जय नेपाल भन्न चाहन्छु। सबैभन्दा पहिले आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। पहिलो पटक अघि हस्तबहादुर मल्ल दाईले भन्नुभयो जस्तै पहिलो पटक खौँ हामीले काठमाडौँको त्यो पनि मुटुमा भृकुटी मण्डपमा मनाउन प्रारम्भ गरेका छौँ। संस्कृतिले उकालो लाग्दै गर्दा, विस्तारित हुँदै गर्दा, उसले एउटा राष्ट्रिय स्वरूप धारण गर्दै गर्दा, मूलधारमा पुग्दै गर्दा यस्तै सामान्य घटनाबाट, सामान्य कार्यक्रमबाट प्रारम्भ हुन्छ। त्यो बिस्तारै बिस्तारै हुँदै कुनै बेला गौरा भनेको के हो भन्ने कुरा काठमाडौँलाई त्यति थाहा थिएन, काठमाडौँलाई तराईमा हुने छठ पर्व के हो भन्ने पनि थाहा थिएन। यस्ता थुप्रै पर्वहरू जुन पर्वहरू एउटा सानो समाजबाट उठेका हुन्छन् र उठेर यिनले राष्ट्रिय स्वरूप रूप धारण गरेका हुन्छन्। मैले शुभकामना दिने क्रममा सबैभन्दा पहिले म शुभकामना के कुरामा दिन चाहन्छु भने हाम्रो खौँले पनि एउटा राष्ट्रिय रूप धारण गर्न सकोस्, देशैभरिका मानिसहरूको ध्यानाकर्षण गर्न सकोस्, यो खौँको सांस्कृतिक महत्त्व, यसको धार्मिक महत्त्व, यसको आध्यात्मिक महत्त्वले एउटा व्यापकता पाउन सकोस्, म शुभकामना दिन चाहन्छु। सुखद संयोग नै भन्नुपर्छ, हाम्रो राराबाट ढलेर आएको पानी खत्याड खोला हुँदै मुगुबाट हाम्रै गाउँको छेउमा जहाँ खौँ मनाउँछौँ त्यसको छेउमा कर्णालीमा मिसिन्छ। त्यसै गरी सोरुभेग, त्यो जिल्ला अर्को हो, मुगु जिल्ला हो, तर पनि सोरुभेग हाम्रो आफ्नो सभ्यतासँग सन्निकट छ। हामी भाषा, संस्कृति, सभ्यता, यस्ता चाडपर्व सबै हिसाबले हामी जोडिएका छौँ। हाम्रो जीवनशैली सबै कुराले जोडिएका छौँ। त्यति मात्रै होइन, हुम्ला जिल्ला जिल्लाको हिसाबले फरक छ, तर हुम्लाको सबै सेरोफेरो हामीसँग जोडिएको छ। जिल्ला बाजुरामा छौँ हामी, तर हुम्ला, मुगु र बाजुराको सेरोफेरो विचित्रसँग असाध्यै मिठो गरी, राम्रो गरी जोडिएको छ। हाम्रा नातागोता पनि सबै हुन्छन्। शिवराज दाई हुनुहुन्छ, म मेरो मावली त्यहाँ हो, तपाईँहरू धेरैले जान्नुहुन्छ। हामी त्यो बाबियाको झुगलामा, त्यो पनि तागुला तरेर होइन, तागुला तर्ने उमेर पनि भएको थिएन, डिड्ड्यू भन्ने हुन्थ्यो, त्यसमा बसेर हामी मामा घर जान्थ्यौँ। विजय पनि यस्तै ठुलो भव्य मेला हुन्थ्यो। म गमगढीमा हस्तबहादुर दाई त्यो बेला जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो 48 साल 43 सालमा। म कक्षा 6 मा पढ्न निकै केटाकेटीमा त्यहाँ जाँदा उहाँ असाध्यै अहिले पनि अहिले यस्तो हुनुहुन्छ भने त्यो बेला दौरा सुरुवाल कोट लगाएको हस्तबहादुर मल्ल जिल्ला सभापति, त्यो पनि जेलमा हुँदाखेरि उहाँले चुनाव जित्नुभएको, जिल्ला पञ्चायत सभापतिको चुनाव जित्नुभएको, आफू जेलमै हुनुहुन्थ्यो तर बाहिर चुनाव जित्नुभएको। त्यसै गरी ऐनबहादुर साई जो आज मन्त्रीको रूपमा हुनुहुन्छ, म कक्षा 6 मा पढ्थेँ, उहाँ कक्षा 9 मा पढ्नुहुन्थ्यो। हामी महाकाली माविमा।
हामी त्यहाँ पढ्यौँ। त्यो बेला म 2-2.5 वर्ष म बसेँ, पढेँ। उहाँले एसएलसी नै त्यहाँबाट गर्नुभयो। त्यसैले हामी जिल्लाहरू फरक छौँ, तर हाम्रो सेरोफेरो, सन्दर्भ, नातागोता, सम्पर्क सबै जोडिएको छ। सम्भवतः त्यसै कारणले हामी सबै भेला भयौँ। हिक्मत दाई, म नेवी सङ्घको जिल्ला अध्यक्ष हुँदादेखि नै नेकपा एमाले र काङ्ग्रेसका बीचमा ठुलो तिक्तता हुँदा पनि उहाँ र हाम्रा बीचको एउटा सद्भाव, एउटा सम्बन्ध, एउटा प्रेम निकै प्रगाढ थियो। नेवी सङ्घको एउटा नेताको रूपमा नेपाली काङ्ग्रेसको नेता बनाउने क्रममा विभिन्न ठाउँमा, विभिन्न चाहिँ खुड्किलाहरूमा, विभिन्न मोडहरूमा मलाई हुर्काउने काम उहाँले नेकपा एमालेको नेता हुँदादेखि पनि गर्नुभएको थियो। त्यसैले हामी सबै हिसाबले जोडिएका छौँ, एउटा परिवारको रूपमा जोडिएका छौँ। यो हामीलाई परिवारका रूपमा जोड्ने केले हो भन्दा संस्कृतिले हो। पार्टीहरूले, दलहरूले त हामी जस्तो जोड्ने होइन कि तोड्ने काम गरिरहेका छौँ, यो विकृति बढेको छ। त्यसैले पार्टीहरूले तोड्ने गर्दै गर्दा पनि संस्कृतिले हामीलाई एक ठाउँमा जोड्नुपर्छ। त्यो जोड्यो भने मात्रै हाम्रो एउटा समाज, हाम्रो सभ्यता, हाम्रो देश, हाम्रो राष्ट्रले आफ्नो पहिचान परिचय देशैभरि संसारैभरि चाहिँ पुर्याउन सक्छ। म अहिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री। संस्कृति भनेको त्यो बाहिरबाट नदेखिने तर भित्र हुने एउटा त्यस्तो तत्त्व हो। मैले देखाउने व्यवहार मेरो एउटा संस्कृति हो। मैले देखाउने सदाचार अथवा दुराचार मेरो संस्कृति हो, मेरो सभ्यता हो, मेरो संस्कार हो। हामी कुनै पनि कुरा यहाँ नजिकै धरहरा छ, धरहराको बाहिरी रूप त्यो भौतिक रूप देखिने रूप हो, आँखाले देखिने रूप हो। तर त्यो धरहरा किन बन्यो, कसले बनायो, त्यसका पछाडिको कथा के छ, त्यो त्यसको संस्कृति हो। धरहराले बोकेको संस्कृति हो। संस्कृति बाहिरबाट देखिँदैन, संस्कृति भित्र हुन्छ, तर त्यो भित्रले नै जोगाएको हुन्छ। यो धरहराको महत्त्व यो केवल सिमेन्टको इँटाको यो अग्लो यो स्मारक मात्रै धरहराको महत्त्व होइन। धरहराको महत्त्व त्यसले बोकेको इतिहास, त्यसले बोकेको संस्कृति धरहराको महत्त्व हो। त्यसैले हरेक व्यक्तिको, हरेक समाजको, हरेक वस्तुको बाहिर देखिने चिज एउटा हुन्छ, भित्रबाट हुने चिज अर्को हुन्छ, त्यो संस्कृति हो। नेपाल यस्ता संस्कृतिहरू, विविध संस्कृतिले धनी देश हो। धेरै बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय, विभिन्न प्रकारका हाम्रा संस्कारहरू, हाम्रा वेशभूषाहरू, हाम्रा शैलीहरू, यी हाम्रा संस्कार हुन्, हाम्रा संस्कृति हुन्। यी जोगिएपछि मात्रै देश जोगिन्छ, यी रहेपछि मात्रै देश रहन्छ। नत्र अमेरिका भन्नु र नेपाल भन्नु के फरक परेर? अमेरिका पनि एउटा देश हो, त्यहाँ पनि मान्छे छन्, यो पनि एउटा देश हो, यहाँ पनि मान्छे छन्। तर हामीले बोकेको संस्कृति चाहिँ नेपालको पहिचान हो, नेपालको विशिष्टता हो। नेपाललाई चिनाउने मान्छेको अनुहारले होइन, नेपाललाई चिनाउने उसले बोकेको संस्कारले हो, उसले बोकेको संस्कृतिले हो। त्यसैले यो संस्कृति, बहुसंस्कृति, विविध संस्कृतिलाई हामीले जोगाउनु पर्नेछ। त्यसै गरी नेपाल त्यस्तै विविधतायुक्त प्रकृति भएको देश हो। हामीसँग खोला, नाला, हिमाल, पहाड, तराई, मेची, महाकाली, उबर खाबड, समथर मैदान, उर्वर भूमि अनगिन्ती। म जुम्लाका बारेमा चर्चा गर्छु। जुम्ला तपाईँहरू कतिजना पुग्नु भएको छ? यहाँ भएका त धेरैजना पुग्नु भएको छ। जुम्ला सबभन्दा तल खोला छ, खोलाभन्दा माथि खेतबारी छ, खेतबारीभन्दा ठिक पछाडि घरबारी छ। जुम्लामा जुम्लाको लोकेसन, जुम्लाको भौगोलिक अवस्थिति त्यस्तो देखिन्छ। अनि घरबारीभन्दा पछाडि जहाँ घर छन्, घरबारीभन्दा पछाडि खरबारी छ, खरबारीभन्दा अलि माथि गयो खर्सुघारी छ, बाँझ खर्सु, जहाँ डाले घाँस गाई भैँसीलाई काटेर खुवाउनका लागि, गाई भैँसीलाई दिनका लागि खर्सु बारीहरू, बाँस बारीहरू छन्। हाम्रो बाँस, बाँस होइन कि बाँस बारीहरू छन्। त्योभन्दा पछाडि सल्लाघारी छ, त्यो हाइट लिँदै जान्छ अनि माथि सल्लाघारी छ। सल्लाघारीभन्दा माथि धुपी, धुपीभन्दा माथि जुम्लाको सबभन्दा माथि के छ भन्दा बुकी पाटन छ। एउटा जुम्ला, जुम्लाले बोकेको त्यो विविधता तल खोलाबाट सुरु भएर, खेतबारीबाट सुरु भएर बुकी पाटनसँग एउटा जुम्ला जिल्लाले बोकेको सभ्यता हो। नेपाल हो त्यस्तै हो। तराईमा लहलह पहेँलो फल्ने धान बालीहरू छन्, ठुला ठुला धानका मैदान, उर्वर भूमि छ, हरिया पहाडहरू छन्। पहाडमा हिमालमा गयौँ हामी, माथि गयौँ, सेताममै हिमालहरू छन्। यो हाम्रो विविधता हो। जसरी संस्कृति विविधता छ त्यसरी नै हाम्रो प्रकृति पनि विविधता छ। संस्कृति, पर्यटन र अहिले मैले आफ्नो मन्त्रालयमा ल्याएर ठोकिँदा, म जहाँ छु त्यहाँ ठोकिँदा नागरिक उड्डयन, यो ठाउँलाई अझ आकर्षक बनाउन, देशी विदेशीलाई आकर्षित गर्न, देशी विदेशीलाई भित्र्याउन, नेपालमा जाँदाखेरि हामी सुरक्षित छौँ भन्ने कुराको आभास दिलाउन पनि अनि यो नागरिक उड्डयन पनि यो एउटा विश्वसनीय सेवा हुनुपर्दो रहेछ। हिजो मानिसहरू बढी बालिका जानुभयो, बडीमालिका जाँदै गर्दा धेरैजनाले मलाई फोन गर्नुभयो, त्यहाँ लेक लाग्न सक्छ, कोही लड्न सक्छ, कोही खस्न सक्छ, दुर्घटना हुन सक्छ, हेलिकप्टरहरू भनिदिनुपर्छ, स्ट्यान्ड बाई राखिदिनुपर्छ भनेर भन्नुभयो। त्यो कति सम्भव छ? हाम्रो नागरिक उड्डयन क्षेत्रको चुनौती हो। तर कुरा के हो भनेदेखि हाम्रो विविधतापूर्ण संस्कृति, विविधतापूर्ण प्रकृति, यो प्रकृतिलाई देशी विदेशीलाई देखाउने हो भनेदेखि यो नागरिक उड्डयनको क्षेत्र चाहिँ सुरक्षित हुनुपर्दो रहेछ। मान्छे मनाङदेखि मुस्ताङ जान चाहन्छ, मुस्ताङदेखि मनाङ जान चाहन्छ, बिचमा थोरङ पास भन्ने नाका छ। त्यो नाकाको उचाइमा पुग्दै गर्दा यस्तो हावा चल्दिन्छ कि मान्छेलाई उडाउने खालको हावा, ढुङ्गा उडेर आएर मान्छे घाइते हुने, चोट लाग्ने हावा, मान्छे भिरबाट खसेर जुनसुकै बेला जस्तो सुकै ठुलो जोखिम मोल्नुपर्ने त्यो अवस्था। त्यो अवस्थामा पनि त्यहाँ जाने टुरिस्टले के भन्न सक्नुपर्छ भने सङ्कट पर्यो भने मलाई आधा घन्टामा एक घन्टामा उद्धार गर्ने हेलिकप्टर आउँछ र सम्बन्धित ठाउँमा पुग्छ भन्ने कुराको विश्वास दिलाउन त्यो अवस्था चाहिन्छ। तर हामी नेपालसँग अहिले धेरै जटिलता छन्। तपाईँहरू धेरैजना युवाहरू हुनुहुन्छ। हाम्रो राजस्वले अब चालु खर्च नधान्ने भयो। हाम्रो राजस्वले हाम्रो पुँजीगत खर्चभन्दा हाम्रो वित्तीय व्यवस्थापन खर्च बढेर गयो, जसले गर्दा देशको अर्थतन्त्र भित्रबाट जर्जर छ। हामी मन्त्री भएको दिनबाट मलाई लाग्छ म मन्त्री प्रधानमन्त्री सबैलाई हेरिरहेको छु। बाहिर संसदमा उभिएर बोल्न त सजिलो थियो, तर मन्त्री भएपछि जब भित्र गएर हेरिन्छ देश निकै ठुलो जर्जरतामा छ। त्यसैले यो बेलामा गर्नुपर्ने के हो भने जस्तो काङ्ग्रेस र एमाले एक ठाउँमा उभिए, यो नै एउटा असाधारण परिस्थिति हो। दुईटा प्रतिस्पर्धी पार्टी एकै ठाउँमा उभिनु भनेकै असाधारण परिस्थिति हो। यो असाधारण परिस्थितिमा काङ्ग्रेस एमाले मात्रै गर्छन् भन्ने छैन, त्यसमा माओवादी, समाजवादी, राप्रपा, रासोपा, जसपा, लोसपा सबै मिलेर देशको सङ्कटलाई, राष्ट्रिय सङ्कटलाई एक ठाउँमा उभिएर सामना गर्नुपर्ने अवस्था छ। त्यो ठाउँमा यो सरकारले भरमग्दुर प्रयत्न गर्छ। त्यसका लागि हामीले आफ्ना आफ्ना ठाउँमा कर्मचारीले पनि यतिखेर हक अधिकारको मात्रै कुरा गर्ने होइन, कर्तव्यको पनि कुरा गर्नुपर्नेछ। हामीहरूले पनि आफ्नो कर्तव्यको कुरा गर्नुपर्नेछ। हामी सबैले, युवाहरूले पनि कर्तव्यको कुरा गर्नुपर्नेछ। म मात्रै बाँचे भने मेरो देश बाँच्दैन, मेरो देश बचायो भने सबै हामी बाँच्छौँ भन्ने यो भावना जागृत गर्न जरुरी छ। त्यो दिशामा हामी लाग्नेछौँ र यो खौँ पर्वमा यद्यपि मैले यो राजनीतिक बाटोतिर गयो होला, यो खौँ पर्व हामी केटाकेटीदेखि नै, यहाँ धेरैजना मेरो समकालीन पनि हुनुहुन्छ र मभन्दा पछिका पनि हुनुहुन्छ। हामी केटाकेटीका लागि, हामी फैतीका केटाकेटीका लागि, अन्तका लागि पनि सायद त्यही हुन्थ्यो होला। त्यो खौँ पर्व आउने भनेको बाआमासँग नौला टाला सिलाउनका लागि विद्रोह गर्ने एउटा पर्व पनि हो। मलाई नौला टाला भएनन् भने म यत्तिकै गइदिन्छु, थोत्रा लुगा लगाएर गइदिन्छु भनेर बाआमासँग विद्रोह गर्ने एउटा पर्व मलाई भएको सम्झना। त्यसपछि खौमा जब पुग्थ्यौँ, हाम्रै बेला के सुरु भइसकेको थियो भने स्याउ किनेर खाने चलन सुरु भइसकेको थियो। हामी शुद्ध भाषामा स्याउ पनि भन्दैनथ्यौँ। बाका नजिक जाने, एक रुपियाँ सकेसम्म झार्ने, सिउ किनिदेऊ बा, सिउ किनिदेऊ बा भन्ने मलाई त्यो सम्झना छ। हामी बालकदेखि नै, शैशवकालदेखि नै। त्यसै गरी खौमा अघि हामीले देउता चाहिँ प्रकट भएको देख्यौँ। म देवताप्रति यद्यपि विज्ञानको युगमा देवतालाई कति विश्वास गर्ने नगर्ने प्रश्नहरू छन्, तर मेरो मन मस्तिष्कले म देउतालाई विश्वास गर्छु। म बेला बेलामा म परीक्षा आउँदा पनि यसो देउताको सङ्केत देखेर अघिल्लो दिन प्रश्न देखेको पनि मलाई सम्झना छ। प्रश्न अघिल्लै दिन देख्ने सपनामा के त्यस्तो तागत हो? अघिल्लो दिन पहिल्यै थाहा पाउने कि म यसपटकको चुनाव लड्दैछु भने हार्दैछु कि जित्दैछु भन्ने कुरा सङ्केत पाउने। हाम्रो दयालबहादुर शाहीले प्रतिनिधि सभाको चुनावको बेला म जित्ने पहिल्यै देखिसक्नु भएको रहेछ। उहाँले एउटा सपना देख्नु भएको रहेछ, म जित्ने देख्नु भएको रहेछ। चुनाव अगाडि भनौँ भने एमालेलाई घाटा लाग्छ भनेर चुनाव जितेर आएपछि यहाँ मैले एक दिन बोलाएका बेला मैले सपना यस्तो देखाएको थिएँ, तपाईँ जित्ने पहिल्यै थाहा थियो भन्नुहुन्छ। अनि चुनावका बेला हुने नहुने, मन्त्री हुने कि धेरै नभनौँ, उहाँलाई मैले अस्ति भनेको छु एउटा सपना, त्यो धेरै बाहिर नभनौँ। यो मन्त्री बन्नुभन्दा, गठबन्धन बन्नुभन्दा धेरै पहिले मैले सपना देखाएको थिएँ। त्यसैले विज्ञान त हो, विज्ञानलाई विश्वास गर्छौँ हामी, विज्ञानले नै सबै कुरा प्रमाणित गरेर देखाइदिन्छ। तर विज्ञानभन्दा भित्र एउटा कुनै रहस्य छ, त्यो रहस्यले नै सपनाका तरङ्गहरू पनि आउँछन्, बेला बेलामा देउताहरू पनि प्रकट हुन्छन्। मैले आफ्नो कुलदेउता मस्टोलाई मैले कति पटक देखेको छु सपनामा, म थाहा पाइहाल्छु कि अब यो के हुँदैछ भन्ने। त्यो के होला भन्नुहोस् त? त्यो मेरो विश्वास होला कि मेरो रूढिवाद होला कि? अहिले यहाँ हिक्मत दाईले कुरा गर्नुभयो र खुसी पनि हुनुभयो। हाम्रो भाइ एउटा बाबु चाहिँ बानादेव चाहिँ मलाई नसम्झिने भनेर चाहिँ अगाडि आएकोमा खुसी हुनुभयो, यो साह्रै राम्रो सङ्केत हो पनि भन्नुभयो।
हो, यस्तो कुरा संस्कृतिको कुरालाई हामी नामेट गर्न सक्दैनौँ। विज्ञान छ भनेर संस्कृतिको कुरालाई नामेट गर्न सक्दैनौँ। हाम्रो बानादेव, हाम्रो आशा भरोसा र आस्था सङ्कट पर्दा सम्झिने एउटा सर्वोपरि शक्तिपीठ हो भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यो कहिले मेटिँदैन पनि। हाम्रो बाह्र भाइ मस्टो भन्छौँ, कहिले मेटिँदै मेटिँदैन। देवी भन्छौँ, मेटिँदैन। पशुपतिनाथमा किन मानिसहरूको ठुलो लाइन लाग्छ? पशुपतिनाथमा नेपाली मात्रै होइन, भारतबाट पनि मानिसहरू आउँछन्। मुक्तिनाथमा किन मोदी पुग्नुभयो? मुक्तिनाथमा पुग्नुभयो। यो सबै कुरा के भने केही न केही शक्ति छ, अदृश्य शक्ति छ। त्यो अदृश्य शक्ति भनेको चाहिँ त्यो आफ्ना प्रतिको आत्मविश्वास पनि हो, आफ्ना प्रतिको आत्म अनुशासन पनि हो, आफ्ना प्रतिको सदाचार पनि हो। मैले केही दुराचार गर्दै गर्दा तपाईँले नदेख्नुहोला, तपाईँले नदेख्नुहोला, तर मैले के ठान्नुपर्छ भने माथिबाट कसैले हेरिरहेको छ, बानादेवले हेरिरहेको छ, मस्टोले हेरिरहेको छ। मैले दुराचार गरेँ भने मेरो सर्वनाश हुन्छ भन्ने कुरा मात्रै मैले पालेँ भने म आत्मविश्वासमा त बस्छु नि, कम्तीमा आत्मअनुशासनमा त रहन्छु नि, मैले कम गलत काम त गर्छु नि। त्यसैले पनि यो आस्था विश्वास र यो संस्कृतिलाई हामीले मान्नुपर्छ। मान्ने कुरामा कुनै किसिमको चाहिँ हीनताबोध गर्नुपर्ने, म विज्ञान सम्मत भइनँ कि भन्नुपर्ने कुनै जरुरी मैले देख्दिनँ। र यो पर्वलाई आगामी दिनमा अझ आयोजक साथीहरू गोरखजी लगायत हाम्रो यहाँ प्रभु अङ्कल पर्नुहुन्छ, तर बोल्डिकका हामी धेरैलाई झुकेर बाजे भन्छौँ, किन जो भेटियो बाजे, जो भेटियो बाजे। फैतीका पाण्डे जतिले, बोल्डिकका धिमाका पाण्डे जतिले बाजे भन्ने, उहाँ मेरो अङ्कल पर्नुहुन्छ। उहाँहरूले जुन काम सुरु गर्नुभएको छ त्यसलाई जोगाउनुहोस्। हामी सबै तपाईँहरूको साथमा छौँ। यहाँ मूलधारमा ल्याइ पुर्याउनु भएको छ। मूलधारमा तपाईँहरूकै बलले, तपाईँहरूकै तागतले हामी राजनीतिको पनि मूलधारमा तपाईँहरूले ल्याइ पुर्याउनु भएको छ। हाम्रो संस्कृतिलाई पनि आज भ्रिकुटी मण्डपमा पुग्ने भनेको यो मूलधारमा पुगेको हो। अब सिंहदरबार धेरै टाढा छैन यो खौका लागि पनि। त्यसैले पनि तपाईँहरूले यो कुरा, यो चाडपर्व मनाउने परम्परालाई आगामी दिनमा अझ बढोत्तरी गर्नुहोस्, विस्तार गर्नुहोस्। शुभकामना दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट र नेपाल सरकारको तर्फबाट तपाईँहरूको साथमा भएको कुराको विश्वास दिलाउन चाहन्छु। साँच्चै नै अघि धेरैजना दाईहरूले, सिनियरहरूले भन्नुभयो, उहीँ धिमै पुगे जस्तो, खौ नै गए जस्तो, हामी कर्कल डाँडामा फैतीका मान्छे बसिरहने, पारीबाट लिन आउने, लगभग त्यही पुगे जस्तो चाहिँ त्यो अनुभूति भयो। यो अनुभूति दिलाउने काम जुन गर्नुभयो त्यसका लागि म फेरि धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु। र यसपछि देउडा बडो व्यवस्थित ढङ्गले, बडो सभ्य ढङ्गले त्यो ठाउँ खौमा साँच्चै नै सभ्यतापूर्वक खेलिँदो रहेछ, व्यवस्थित भएर खेलिँदो रहेछ, सन्देशमूलक खेलिँदो रहेछ। आफ्नो संस्कृतिको जगेर्ना गर्नका लागि प्रतिभाहरूले राम्रो चाहिँ किसिमको प्रतिभा, गायन, गीत क्षमता, गीतकै माध्यमबाट पनि राम्रा विचारहरू, राम्रा सन्देश दिँदा रहेछन् भन्ने कुरालाई समेत स्थापित गर्ने गरी कति बजेसम्म खेल्नुहुन्छ, खेल्नुहुनेछ। यहाँ मन्त्रीज्यू पनि अहिले एउटा कार्यक्रमको बिचबाट आउनुभएको, म पनि हाम्रो सभापति कहाँ बेलुका हाम्रो मिटिङ छ सबैजनाको बुढानीलकण्ठ, र त्यो जानुभन्दा पहिले बालाजुमा एउटा मिटिङ मैले भ्याएर जानुपर्ने कारणले हामी धेरै बेर बस्दैनौँ। तपाईँहरूले राम्रो व्यवस्थित ढङ्गले खेल्नुहुनेछ, मनाउनुहुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै फेरि शुभकामना दिँदै फेरि सबैजनालाई धन्यवाद दिँदै।